भावले अगाडि बढ्नुहुने आदरणीय मनका धनी, सहयोगी मनका धनी हाम्रो बिचमा आज हामीले एउटा मन्त्रीको रूपमा, हाम्रो कार्यक्रमको प्रमुख अतिथिको रूपमा हामीले पाएका छौँ। उहाँलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यस नेपाल तामाङ राष्ट्रिय तामाङ घेदुङको महासचिवज्यू र कार्यक्रमका आदरणीय सभापतिज्यू, विशेष अतिथि नेकपा एमाले केन्द्रीय सदस्य र पूर्व मन्त्री श्री सम लामाज्यू र यस भवनको लागि आदरणीय दाई जग्गा दाताज्यू लगायत रेडियो नेपालको कार्यकारी निर्देशक अमरपुरुष तामाङज्यू र कलाकार सबै आदरणीय कलाकार साथीहरू, पत्रकार साथीहरू र आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई सर्वप्रथम त म हार्दिक हार्दिक नमस्कार ल सोफा बोल्न। सर्वप्रथम आज म तपाईँहरूलाई मैले एकदमै सरी, एकदमै मेरो आज समयले गर्दाखेरि म आज 10 बजीबाट अघिको नाम लिइसक्नु भएको छ। विदेशीहरू अहिले यो ऊर्जा मन्त्रालय अन्तर्गत हाइड्रो पावरको लागि विदेशीहरू आइराखेको छ। म 11 बजीबाट कुलमानजीसँग मिटिङमा 12 बजीसम्म त्यहाँ बसेँ। त्यहाँबाट फेरि कुलमानजी हामीहरू फेरि अर्को मिटिङमा चाहिँ मन्त्रालयमा गएर मिटिङमा त्यहाँ म 1 घन्टा बसेँ। त्यसै ऊर्जा विधेयकको यो चाहिँ छलफलको चाहिँ लागि म चाहिँ फेरि मन्त्रालयमा गएर चाहिँ अर्को राष्ट्रिय सभाको चाहिँ अध्यक्षसँग बसेर त्यहाँ चाहिँ म एकदमै छिटो अझ 4 बजीसम्म मिटिङ थियो, म 3 बजी हतार हतार गरेर म यहाँ आएँ। त्यसो मैले आज तपाईँहरूलाई एकदमै म मेरो हातमै दिने यहाँहरू म माफ माग्न चाहन्छु। तपाईँले आज तपाईँहरूलाई 2 घन्टा 3 घन्टा मैले कुराउने मौका मैले एकदमै तपाईँहरूलाई पुऱ्यायो। म धन्यवाद, तपाईँहरू पर्खेर बस्नु भएको छ। र जुन आज हामीले सम्मान गर्नुभयो, हामी रेडियो नेपाल कार्यक्रम निर्देशकज्यू लगायत सबैलाई नेपाल राष्ट्रिय तामाङ घेदुङले जुन आज हामीलाई सम्मान गर्नुभयो र मेरो आदरणीय भाइ बागमती प्रदेशका मुख्यमन्त्रीज्यू पनि आउने कुरा मैले यहाँ आएर थाहा पाएँ। उहाँको विशेष कारणले गर्दा आउनु भएन होला। र जुन हामीलाई आज यहाँ यत्रो कार्यक्रम गरेर सबै संस्थाको कलाकारहरू आएर हामीलाई डम्फु बजाएर यत्रो चाहिँ हामीलाई स्वागत गर्नुभयो। म घेदुङको चाहिँ राष्ट्रिय घेदुङ अध्यक्षज्यू लगायत सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र म नेपाल सरकारको ऊर्जा राज्य मन्त्री तर्फबाट यहाँहरूलाई मुरी मुरी म धन्यवाद दिन चाहन्छु। मैले यसपालि साह्रै सम्मानहरू पाइएँ। हामी नेपाली काङ्ग्रेसबाट म रामेछाप जिल्लामा नेपाली काङ्ग्रेस पार्टी सभापति पनि छु र त्यहाँबाट म चाहिँ मान्यमा उठ्यो। मैले अघि हाम्रो कलाकारज्यूले भनिसक्नुभयो, मलाई त्यहाँको तामाङहरूले राम्रोसँग यसपालि राम्रो सहयोगहरू गर्यो। तर त्यही तामाङहरूले मलाई 74 सालको चुनावमा पनि उठेको थियो म। त्यो बेला मलाई तामाङहरूले त्यति मलाई सहयोग गर्नु सकेन र गठबन्धन हुँदाखेरि त्यतिखेर पनि जिद्दीले 41,000 भोट ल्याएर 74मा मैले 36,000 भोट पाएँ। म जम्मा 3100 मतले त्यतिखेर हारेँ। त्यसो हारेपछि के कारणले हारेँ म भन्दाखेरि मेरो कमी कमजोरीले हारेर छ, मलाई मत पुगेरै छ, मैले सबैसँग चिन्ने मौका पाएन र मैले कसै घरमा पुग्ने मौका पाइएन, त्यो कारणले म चुनाव हारेको छु भन्ने कुरो मैले मनमा लिएर मैले 74मा चुनाव हारेपछि रामेछाप जिल्लामा मैले एक दुईचोटि गरेर मैले 13वटा एम्बुलेन्स, एउटा सब वाहन मैले अब रामेछापको चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरूलाई दिनुपर्छ भन्ने कुरा मेरो मनमा लागेर मैले त्यहाँ चाहिँ दिने मौका पायो। त्यसपछि पहिलो लकडाउन भयो, त्यो बेलामा मैले चाहिँ चैतको 11 गते लकडाउन भयो र मैले 14 गतेबाट रामेछाप जिल्लामा भदौ 1 गतेसम्मलाई 6 महिना मैले चाहिँ पुरा त्यहाँको चाहिँ बिरामीहरू, कोभिड लागेको बिरामीहरू अथवा अरू बिरामीहरू सबैलाई मैले मेरो चाहिँ गाडी मैले फ्री एम्बुलेन्समा गरेर मैले उपचार गरेर यहाँबाट सप्लोलाई पनि मैले रामेछाप पठाइदिएँ। बिरामी भएको सप्लोलाई बिरामी विषय भएपछि पठाइदिएँ। त्यसपछि रामेछाप जिल्लामा मेरो व्यापक नामहरू भयो। त्यसपछि मैले सेकेन्ड लकडाउनको बेलामा पनि रामेछाप जिल्लामा हस्पिटल, सरकारी हस्पिटलमा केही त्यस्तो चाहिँ सोधहरू आइसियु बेडहरूको, भेन्टिलेटरहरूको त्यस्तो कार्यक्रम नभएको हुनाले फेरि मैले सेकेन्ड लकडाउनको बेलामा मैले भेन्टिलेटर सहितै 48 लाख रुपियाँमा किनेर चाहिँ पैसा तिरेर चाहिँ मैले आइसियु बेडको तयारी गरेँ। तर त्यो भेन्टिलेटर चलाउने मान्छे त्यतिखेरसम्म नेपालमा 100 जना डक्टर पनि रहेनछ। मैले एक महिनाको 5 लाखसम्म तिरेर चाहिँ त्यो भेन्टिलेटर चलाउने डक्टर मैले खोजेर रामेछापको लागि पाएन। त्यसरी पनि डक्टरहरूसँग सल्लाह गरेर त्यो भेन्टिलेटर राख्ने भनेको चाहिँ अन्तिम आवरमा 80% 20% मात्र राख्ने बिरामी 80% चाहिँ यो आइसियु बेडले हुन्छ भन्यो। पछि मैले त्यसको पैसा घटाएर 28 लाखतिर जर्मन कम्पनीको मैले आइसियु बेडहरू त्यहाँ दिएर मैले उपचार रामेछापमा सबै राम्रैसँग उपचार गरेर त्यस पछाडि मैले बिरामीहरूलाई कुनै बिरामीले हेलिकप्टरबाट ल्याएँ, कुनै बिरामीहरूलाई मैले चाहिँ कहाँ कहाँ के के गरेर मैले रामेछापमा मैले सामाजिक काम गरेँ। र मैले एउटा आज यहाँ गुनासो पनि गरेँ। मैले हिजो पनि मलाई त्यहाँ हाम्रो तामाङ घेदुङबाट उनलाई सम्मान कार्यक्रम गर्नुभएको थियो। हिजो बहादुरजी त्यहाँ भेट भएको हाम्रो कार्यकारी निर्देशक जो पनि थियो, तर मेरो समय लिएर म उहाँहरूको कुरा मैले त्यति सुन्नु पाइएन। र मैले त्यहाँ पनि हिजो हामीलाई सम्मान गरेँ। मैले त्यो राम्रै कुराहरू एक दुईवटा चाहिँ कुराहरू गरेँ। त्यहाँ चाहिँ कता चाहिँ म त्यहाँ चाहिँ मैले हिजो झुक्याउनु खोजिरहेको थियो, म त्यहाँ जान नखोजेकै थिएँ मैले, किनभने त्यहाँ चाहिँ कता अहिले चाहिँ अब यो कता के अरे यो सहकारी सहकारी भन्छ, तामाङ घेदुङले माथि सम्मान गरेर तल सहकारी भइदिन आयो भने त्यो त ठुलो बेइज्जती हुन्छ। मैले त्यहाँको वातावरण बुझेर मात्रै म त्यहाँ गएँ। त्यहाँबाट मेरो घर चाहिँ 150 मिटरमा तल छ। मैले त्यहाँ चाहिँ के रहेछ त्यहाँको वातावरण सुनसान छ भनेपछि म अब दौडेर गएँ। त्यहाँ पनि झन्डै मैले 1 घन्टा पुऱ्याइदिएँ त्यहाँ पनि। त्यहाँ हाम्रो सम्मान भयो र त्यहाँ राम्रै कुराहरू मैले राखेँ, मैले दुःखा कुराहरू गरेँ। मैले एउटा गुनासो यहाँहरूसँग, त्यहाँ एउटा तामाङ भाषाहरू बेच्ने एकजना चाहिँ मेरै जिल्लाको एकजना तामाङ भाषा बेच्ने एकजना हुनुहुन्छ, त्यो चाहिँ अमृत योजन भन्ने। मैले हिजो पनि कुरा गरेको थिएँ, तर तामाङ कुरा म जहिले पनि उहाँको कुरा गरिदिन्छु। भाषा बेच्ने तामाङको भाषा बेच्ने मान्छे हो। मैले 74 सालको बेलामा उहाँको एउटा संस्था रहेछ, मलाई एक दिन बोलायो, मलाई अब तामाङको छोरो यसो चुनाव एकचोटि रामेछाप मान्ने त हुनैपर्छ मैले यसो लक्ष्य राखेर हिँडेको थिएँ। एउटा कार्यक्रम मलाई बोलाउनु भयो उहाँको संस्थामा। अनि मैले अहिले केही यसो दान दक्षिणाहरू पनि गरिदिएँ मैले त्यहाँ। अनि मैले तामाङको राम्रो मान्छे, यत्रो भाषा विज्ञ मान्छे बाट मैले टिकट पाउने साथै पहिलो फोन उहाँलाई गरेको थिएँ। मैले 74 पहिलो फोन मैले उहाँलाई गरेको थिएँ। उहाँले के भन्नुभयो भने त्यो भाषा, उहाँले त्यो भाषा बेचे सजिलो कुरा गर्नुभयो। मैले ए अमृत दाई, म चाहिँ यसरी मैले टिकट पाएको छु, मलाई सहयोग गर्नुपर्छ है तपाईँहरूले। मैले भने उहाँले के भन्नु जवाब भने ठाडो जवाब दिनुभयो, तामाङ त भयो, अरू तामाङले त अब त्यो उसले त्यति अरूले के के देला, त्यो पनि चर्को देला नि। उहाँले के भन्नुभयो भने मलाई, हामी नेकपा माओवादी मान्छे, तपाईँलाई भोट दिनु सक्दैनौँ भन्नु। मैले फोन राखिदिएँ। पछि 1.5 महिना पछाडि मेरै घरको नजिकै आउनु भएको छ त्यो पार्टी प्यालेस, त्यहाँ भेट भयो, हात मिलाउन आयो, मेरो हात तपाईँसँग मिलाउने हात होइन भनिदिएँ मैले उहाँलाई, त्यो हात तपाईँसँग मिलाउने हात होइन है। मैले त्यसलाई अन्तै भेटेको भएदेखि त त्यो भनेर राम्रो जवाब दिन्थेँ मैले उहाँलाई। तर उहाँ जतिको मानिसले मलाई के भन्नु पर्थ्यो त्यतिखेर, ल तपाईँलाई टिकट पाउनु भएको छ, तपाईँलाई बधाई छ, तपाईँलाई शुभकामना छ, बसौँ सल्लाह गरौँ, के छ हामीले सहयोग गरौँ। भोट दिने ठुलो कुरो त होइन, मुख दिए पुग्छ मान्छेलाई, भोट दिने भनेको कुरा अर्कै कुरा हो। उहाँले मलाई त्यति भनिदिनु भए म कति खुसी हुन्थ्यो होला। र पहिलोचोटि मैले अब उहाँकै पार्टीसँग हाम्रो चाहिँ गठबन्धनको पहिलोचोटि मैले 79 चुनावमा चाहिँ 30,729 मत हाम्रो चाहिँ केन्द्रीय सदस्यको चाहिँ पार्टी हाम्रो नेकपा एमालेबाट उहाँले 30,729 मत पाए, मैले 47,000 मत ल्याएर त्यहाँबाट जितेँ। तर मैले जित्नु कारण के हो भन्दाखेरि मलाई त्यतिखेर तामाङहरूले पनि चिनेको थिएन होला, म कुना कुना घर घरमा म पुगेको पनि थिएन होला, मैले सामाजिक काम गर्दैन पनि थियो, गरेको पनि थिएन होला। तर मैले पहिलोचोटि त्यहाँ मैले एउटा खोजेको थिएँ, बुढी आमाहरू दुईजना थियो। म 74 चुनावमा गएको, बाबु तिमी त बच्चै रहेछ भने गाला सम्हाल्नु भयो। त्यसो त्यहाँ बच्चा सानो रहेछ भनेर उहाँहरूले भन्नुभयो। त्यो हिसाबले मैले यसै तामाङहरूको चाहिँ गुनासो राखेको छु। र तामाङहरू तपाईँहरू एउटा कुरा के बुझ्नुहोस् भने, मैले समय लामो लिएँ, पछि आए धेरै बोल्ने हो, माइक भेटेपछि बोल्ने नेताहरू कामै हो। र तपाईँहरू एउटा कुरा के, तामाङको हाम्रो जनसङ्ख्या एकदम कम छ। जनसङ्ख्या किन कम भयो भन्दाखेरि तपाईँहरूले अब लामा लेखिदिनु भएको छ, कसैले चाहिँ तामाङ नलेखेर चाहिँ उता चाहिँ मोक्तान लेख्नु भएको छ। रोज यत्रो कलाकार हुन्छ, विदेश स्वदेश सारा गयो, उहाँकै तामाङको नाम छैन जस्तो लाग्छ। रोज मोक्तान भन्नुभयो होला। लामा लामा भनेको त्यो बाहुन हुन्छ, त्यो जनै लाउने बाहुनलाई त्यहाँ लामा के लामा, अब शेर्पा लामा कि टिबेटियन लामा कि अथवा कुन लामा त्यो थाहा हुँदैन उनीहरू, त्यो लगेर अन्यमा लगेर राखेको छ। अब हामी तामाङहरूले हामी पहिलो मगरहरूको जातको मगरहरूको जनसङ्ख्या बेसी छ। अब तामाङहरू साथीहरूले, मैले तामाङ साथीहरूलाई, पत्रकार साथीहरूलाई अनुरोध गरेँ, सबै अब कार्यकारी हाम्रो चाहिँ अमर दोर्जीलाई मैले अनुरोध गरेँ, हिजो पनि मैले यो कुरा भनेको छु। अब तपाईँहरूले तामाङ ब्राकेटमा गएर वडाबाट सिफारिस लगेर तपाईँले सबैले चाहिँ जिल्ला प्रशासनमा ब्राकेटमा चाहिँ तामाङ लेख्नुहोस्, अनि हाम्रो सङ्ख्याहरू अनि मात्र हामी तामाङको सङ्ख्याहरू बेसी हुन्छ। बागमती प्रदेशमा हामी 13वटा जिल्ला छ। 13वटा जिल्लामा हामी 6वटा जिल्ला नेपाली काङ्ग्रेसको तामाङहरू हामी सभापति 6वटा जिल्लामा छ। मेरो जिल्ला रामेछापमा हामी दुईजना नेकपा माओवादीबाट पनि पार्टी सभापति तामाङ छ, म नेपाली काङ्ग्रेसबाट तामाङ छु। र नेकपा एमालेबाट अस्ति चुनाव भएको थियो योभन्दा 4-5 महिना अगाडि, तर मैले त्यो त्यहाँ नेकपा एमालेको तामाङ बनाउनलाई मैले ठुलो जोड गरेँ कि अर्का पार्टी भयो भने कि 64वटाबाट कति तामाङ, कुन को तामाङ आएको छ, कुन मैले भनेको मान्छे माग्छन्, मैले यति लिस्ट मैले राति 1-2 1-2 बजीसम्म बसेँ, लिस्ट बनाएँ। मैले त्यो प्रेम तामाङले के भने अब तपाईँ चुनाव जित्नुहुन्छ र तपाईँलाई मन्थली बजारमा चाहिँ मैले के गर्नुपर्ने छ, कहाँ होटेल भनिदिनु पर्ने छ कि कहाँ गरेर चाहिँ भोज गरिदिनु पर्ने छ कि, लाग्नुहोस् तपाईँलाई म चाहिँ पार्टीको चाहिँ तपाईँ नेकपा एमालेकोमा चाहिँ म सहयोग गरेर जिताउँछु भनेर मैले उहाँलाई ठुलो जोड गरेँ। तर उहाँले के सोच्यो भने अन्तिममा उहाँ कसिनु भएको थियो, लागेको थियो, एकदमै लागेको थियो। तर उहाँले के सोच्नुभयो भने अन्तिममा मैले आज यहाँ गएर उठेर हार्यो भनेदेखि अथवा मैले जित्यो भनेदेखि यो मेरो राजनीति सिद्धिन्छ, न यता बाउपट्टिको चाहिँ तामाङ छैन, न यता आमापट्टिको तामाङ छैन, म यो पदबाटै सिद्धिन्छ, अब मेरो तामाङको चाहिँ जिल्लामा चाहिँ पक्कै मेरो उठीबास लाग्छ भन्ने उहाँले चाहिँ त्यो लागेर उहाँले सभापति उठ्नु सकेन। त्यो हिसाबले उहाँलाई ठुलो चाहिँ क्षति पनि भएको छ। त्यसैले हामी नेपाली काङ्ग्रेसबाट 13वटामा हामी 6वटा जिल्ला तामाङ सभापतिहरू छ। यो बागमती प्रदेशमा 56% चाहिँ जनजातिहरू छ, यसमा हामी 32% तामाङहरू छ। यो अब अझ लामाहरू मोक्तान पाखरी डुम्बा हरेक लेख्ने त अरू छोड तामाङै मात्रै लेख्ने पनि त्यो खालको हामी सङ्ख्या छैन। त्यो हिसाबले सबै तामाङ दाजुभाइ कलाकार सम्पूर्ण नेतागणहरूले अब आउनेको बेलामा भलक्क भटाभटी यो चाहिँ तामाङको पछाडि तामाङ ब्राकेटमा तामाङ लेख्नुहोस् भन्ने अनुरोध गर्दै जुन आज हामीलाई यहाँ सम्मान गर्नुभएको छ म फेरि पनि धन्यवाद दिन चाहन्छु। र यो भवन बनाउनलाई जग्गादाता आदरणीय दाइ हुनुहुन्छ। अहिलेको हिसाबमा उहाँको जग्गाको हिसाब गर्ने भने यहाँले उहाँले 5 करोडको जग्गा दिनुभएको छ। म दाइलाई धन्यवाद दिन चाहन्छु। र यो भवन बनाउनलाई मैले सहयोग, मेरो व्यक्तिगत आर्थिक सहयोगहरू मैले गरेको छु। यो भवन हेर्दाखेरि यहाँ चाहिँ अलिक बिजोगी जस्तो देखिएको छ। र तामाङ कलाकार साथीहरूले मैले कुरा गरेँ, यहाँ प्रेमजी हुनुहुन्छ, अझ कता अस्ति डम्फु जुवारी छ एक ठाउँ, यता हरेकको छ। तपाईँहरू अब सबै एक हुनुहोस्। कहिलेबाट एक हुने ल भन्नुहोस्।
पार्टी छोडिदिनुहोस्। पार्टी कोही काङ्ग्रेस छ, कोही एमाले छ, कोही माओवादी छ, कोही रातो, हरेक चिजको पार्टीहरू छ, पार्टी छोडिदिनुहोस्। ल आज यो भित्र बस्ने सबै साथीहरूले पार्टी कुरो छोडिदिनुहोस्, यो भित्र बसेर सत्य तथ्य बुद्ध धर्म सम्झेर हामी कलाकार साथीहरू एक हुन्छ भनेर भन्नुहोस्। तपाईँले यहाँ कार्यक्रममा आज एउटाले एउटा गर्नुहोस्, उहाँ कार्यकारी निर्देशक हुनुहुन्छ, उहाँ अघि नै भनिसक्नु भएको छ हाम्रो चाहिँ त्यहाँ चाहिँ हामीलाई नि एकचोटि रेडियो नेपालमा चाहिँ गीत गाउने मौका दिनुहोस् भन्नुहोस्। हामी भन्छौँ कहाँ जानुपर्ने, हामीले कुरा गर्छौँ कहाँ गर्नुपर्ने हो। तर हाम्रो कलाकार साथीहरू आफ्नो आफ्नो तरिकामा हिँड्नु भएको छ। अघि भन्नुभयो हामी चाहिँ डम्फु बजाउनु गएको छ र 20,000 रुपियाँ पैसा दिएछ, त्यो 20,000 के आउँछ? अहिले यहाँबाट बौद्ध जानु पऱ्यो, ट्याक्सीमा जानु पऱ्यो 2,000 रुपियाँ लिन्छ। त्यो चाहिँ आर्थिकको पनि धेरै खाँचो हुन्छ। एउटा रेट राखिदिनुहोस् तपाईँहरूले। हामी के छेत्रीको त बजाउनु जाँदैन, बाहुनको त बजाउनु जान्दैन, गरिब तामाङहरू चाहिँ फ्रीमै बजाइदिनु पर्यो तपाईँहरूले गएर, त्यो आफ्नो कला हो। गरिब तामाङहरू बजाउने उसलाई रहर छ, मेरो छोराको बिहामा म जोडसँग बजाउँछु भन्ने उसलाई रहर होला, तर उसँग पैसा छैन भने त्यस्तो खालको पनि तपाईँहरूले त्यस्तो गरेर फ्रीमै बजाइदिनु पऱ्यो गएर। त्यो हो भने हाम्रो तामाङको संस्कारहरू त्यो हुन्छ। मैले एउटा प्रोसेस चालेको छु, हामी छिटोभन्दा छिटो म गर्दैछु। पशुपतिमा चाहिँ दाह संस्कार गर्दाखेरि हिन्दूहरूको लागि त्यहाँनिर चाहिँ दाउराको छुट छ। दाउरा चाहिँ 12 रुपियाँ केजीमा चाहिँ दाउराको चाहिँ 12-13 रुपियाँ छ, 10 रुपियाँ केजीमा त्यहाँ दाउराहरू छुट छ। मैले सबै फाइल उठाएर व्यवस्था गरेर हामीले स्वयम्भूमा र झम्बु डाँडामा पनि हामी त्यहाँ टेम्पल कर्पोरेसनबाट अहिले नाम चेन्ज भएको छ, अहिले त्यहाँबाट नाम चेन्ज भएको छ। त्यहाँबाट हामी चाहिँ सबै डकुमेन्ट ल्याएर हामी चाहिँ जम्बुमा 49 लाख रुपियाँ लाग्ने रहेछ, 25 लाख रुपियाँ चाहिँ यता 25 लाख रुपियाँ उता त्यो मिसिन र टहर बनाउनु लागि हामीले त्यहाँ मन्त्रालयबाट, वन मन्त्रालयबाट त्यो फाइल उठाएर हामीले त्यहाँ चाहिँ झम्बु डाँडामा एउटा टहरो र चाहिँ यहाँ चाहिँ स्वयम्भूमा एउटा टहरो बनाएर त्यहाँ मिसिन राखेर हामीले दाउरा तामाङहरू हामीले चाहिँ दाउराको चाहिँ हामीले छुट गरेर हामी दाह संस्कार गर्नेमा हामी दाउराको छुट गर्नको लागि म लागिराखेको छु। मेरो पालो पक्कै हुन्छ। र तपाईँहरूले मैले त्यतिखेर पनि म हाम्रो संस्कारले लामा गुरुहरूसँग सोधेर अथवा मिसिन राख्नु पर्ने रहेछ भने पनि आउने आर्थिक वर्षमा स्वयम्भूमा एउटा मिसिन, त्यहाँ मिसिनले चाहिँ झम्बु डाँडा मिसिन लाग्ने हाम्रो चाहिँ तामाङहरू संस्कारले मिल्छ भने हामी त्यो राख्न लागि म सरकारसँग र मेरो मन्त्रालय र हाम्रो जुन शहरी विकास मन्त्रालय अथवा नगरपालिकाबाट त्यो राख्न लागि म अगाडि बढेको छु। र यसरी हामीहरूले भएको बेलामा कामहरू गर्न लागि हामी अगाडि बढ्दैछौँ। यो भवनको लागि अघि नै हाम्रो चाहिँ महासचिवले भन्नुभएको छ, हाम्रो चाहिँ पूर्व मन्त्रीज्यूले भन्नुभएको छ, हामी आउने आर्थिक वर्षमा मैले कति सक्छ अब माथिल्लो तलको यो अब चाहिँ दुई तिनवटा मन्त्रालयसँग म चाहिँ पर्यटन मन्त्रालयसँग र चाहिँ पुरातत्व विभागसँग, प्रदेशकोसँग, बहादुरजीलाई म आज बहादुरजी नै म भरे गएर कुरा गर्छु, मेरो पार्टीको चाहिँ मन्त्री मुख्यमन्त्री हो र म उहाँलाई भनेर यता सङ्घबाट प्रदेशबाट यो आउने आर्थिक वर्षमा सक्नेसम्म यो बजेटको चाहिँ हामी चाहिँ कति ल्याउन सकिन्छ हामी ल्याएर यो भवनलाई राम्रोसँग सम्पन्न गर्ने यहाँहरूलाई म विश्वास गर्छु। हामी तामाङहरू जति भए पनि हामी एक भएर हिँड्नुपर्छ। हामी एकता भयो भने भोलि यहाँ कसैले हेप्नु सक्दैन। हाम्रो उसँग सबैसँग छ, तर हामीले यहाँ भ्यालीको तामाङ धनी तामाङलाई अलिकति हेपेको छ, हेप्छ अलिकति। हामी त्यो हेप्यौँ, हामी किन भ्यालीहरूले उनीहरू धनी छ, उहाँहरू हाम्रो जस्तो हामी मेरो जस्तो जग्गा यहाँ हुने भए म पनि ठुलै हुन्थ्यो होला। मेरो चाहिँ गाउँमा चाहिँ 400 रोपनी जग्गा छ। अब यहाँ 400 रोपनी जग्गा भइदिए त कति चाहिँ धनी हुन्थ्यो होला है। त्यो भएर हामीले यहाँ भ्यालीको तामाङहरूसँग पनि राख्छौँ। र यहाँ चाहिँ एउटा मैले अब मेरो ऊर्जा मन्त्रालय अन्तर्गतको एउटा यहाँ चाहिँ बत्तीको व्यवस्था सोलरबाट व्यवस्था गर्नु यहाँ आवश्यकता छ भने त्यो मलाई एउटा निवेदन पठाइदिनुहोस्, म यहाँ एउटा सोलरको व्यवस्था गरिदिन्छु। र मेरो मन्त्रालय अहिले के छ भन्नुहुन्छ भने मेरो मन्त्रालयमा विकासको कामहरू गर्ने मन्त्रालय हो। मेरो मन्त्रालयमा सिँचाइको काम हुन्छ, बत्ती बाल्ने काम हुन्छ। मेरो अहिले उद्देश्य उज्यालो नेपाल, हाम्रो नेताहरूले सुखी नेपाल भन्छ, समृद्धि नेपाल भन्छ, म चाहिँ उज्यालो नेपाल। अहिले म बत्ती बाल्नेमा छु, म उज्यालो नेपाल बनाउनेमा छु। म बत्तीको विषयमा मैले हिजो पनि बोलेको छु, आज पनि बोल्छु, भोलि पनि बोल्छु। मेरो पालोमा गरिब धनीहरूले त धेरै ठाउँ एक काठमाडौँ आएर घर बनाउँछ, बजारमा घर बनाएको छ, सदरमुकाम घर बनाएको छ। म रामेछापमा मात्र होइन, 77 जिल्लामा गरिबहरूलाई एउटा घरमा दुईटा घरमा 4 लाख 5 लाख रुपियाँ लागेर भए पनि सरकारको बजेट मिलाएर म त्यो घरको मान्छेलाई चाहिँ गरिबलाई चाहिँ बत्ती बालिदिने काम गर्ने पनि मैले धेरै ठाउँ बोलेको छु। मेरै पाला मेरै घरमा हामीले चाहिँ मट्टीतेलको बालेर हुनेले मट्टीतेलको बाल्थ्यौँ, नहुनेले खोटो पनि बाल्ने हामीले दुःख पाएर आएको मान्छे। त्यो हिसाबले पहाडलाई तराईमा पनि, तराई मात्र भनेर हुँदैन, तराईमा गरिबहरू धेरै छ, धनीहरू धेरै छ तराईमा पनि। तराई पहाड मधेसलाई मेरो मन्त्रालय अन्तर्गतको ऊर्जा मन्त्रालयले बत्ती बाल्ने काममा तपाईँहरूले ल्याउनुहोस्, आफ्नो वडाबाट सिफारिस ल्याउनुहोस्, कहाँ कहाँ आवश्यकता छ। तपाईँले यस्तै अहिले नाचगान जस्तै गरेर मलाई निवेदन ल्याउनुहोस्, यो ठाउँ बत्ती पुगेको छैन भन्नुहोस्, म त्यो ठाउँको लागि बत्ती बाल्न लागि सरकारबाट जति खर्च, त्यत्रो ठुलो खर्च होइन, जति लाग्ने एउटा दुईवटा घरलाई मैले किन भने 4 लाख 5 लाख लागेर त्यो घरको मान्छेलाई बत्ती बल्छ भनेदेखि म त्यो घरको मान्छेलाई बत्ती बालिदिन्छु भन्ने कुरो मैले चाहिँ धेरै ठाउँमा पत्रकार साथीहरूलाई पनि मैले भनेको छु। मैले धेरै ठाउँमा जहाँ पनि बोल्दाखेरि त्यो कार्यक्रममा मैले बोलेको छु। ल यति भन्दै तपाईँहरूलाई मैले फेरि पनि अब बोल्ने समय पनि लामो लिएँ, पर्खिने समय पनि मैले तपाईँहरूलाई लामो लिएको छु। र हाम्रो नेपाली काङ्ग्रेसबाट पहिलो मन्त्री भीमबहादुर तामाङ भएको छ, दोस्रो मन्त्री हाम्रो चाहिँ दिलमान पाखरिन भएको छ र अहिले तेस्रो मन्त्री म भएको छु। अघि हाम्रो दाइले भन्नुभयो पिपामा भन्दैन हाम्रो चाहिँ जागिर राणाहरूले पञ्चायतमा त अलिकति प्रमोसन भइसकेको थियो। पहिला राणा शासनको पालोहरूमा हामी तामाङहरूले चाहिँ पिपा भन्दाखेरि जागिर नदिने। पिपा भनेको चाहिँ कस्तो हो भने त्यो चाहिँ तपाईँको रुख काट्ने, खाना बनाउने पनि हुन्छ होइन, त्यस्तो कामहरू दिन्थ्यो। र अहिले हामीले हाम्रो चाहिँ नेपाली काङ्ग्रेसले देशको सबभन्दा ठुलो पार्टी, पुरानो पार्टी नेपाली काङ्ग्रेसले आन्दोलन गर्यो, बिपीले आन्दोलन गर्नुभयो। आज चाहिँ आन्दोलन गरेको बापत राणा शासन पञ्चायत हट्यो। आज हामी तामाङको छोरा आज चाहिँ मन्त्री भएको छ, मुख्यमन्त्री भएको छ, सङ्घमा मन्त्री भएको छ। र हामी दुईवटा पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेसले हामीले गठबन्धनको सरकार बनिएको छ। यो सरकारले राम्रोसँग काम गर्यो भने यो देश बनाउनलाई धेरै समय लाग्दैन। र नेपाली काङ्ग्रेसबाट सङ्घको टिकट मैले मात्रै पाएको थिएँ, मैले जितेँ। हाम्रो एउटा म थिङ हो, ऊ मेरो चाहिँ झाँक्री चाहिँ अब मेरो दाजुभाइ चाहिँ झाँक्रीको चाहिँ अध्यक्षज्यू हुनुहुन्छ। र हाम्रो सुशीला बहिनी चाहिँ अहिले हाम्रो सुशीला बहिनी थिङ चाहिँ सिन्धुलीबाट छ। र हामी नेपाली काङ्ग्रेस दुईजना छौँ। एकजना हाम्रो तारा लामा भन्ने चाहिँ तल नेकपा एमालेबाट जित्नु भएको छ, कैलाली फेरि कञ्चनपुर 1 नम्बर क्षेत्रबाट जित्नु भएको छ। त्यसैले हाम्रो उद्देश्यहरू के छ भन्दाखेरि हामी अर्काकै धेरै काम गर्ने उद्देश्य छैन, आफू अगाडि बढ्ने उद्देश्य छैन। हामी बढ्नु सक्नु, आफू बढ्नु लाग्नु पऱ्यो, तपाईँहरूले पछाडिबाट ठेल्नु पऱ्यो, अनि मात्र हामी सक्सेस हुन्छ। हामी जबरजस्तीसँग अहिले हामी चाहिँ काममा लागिरहेको छौँ, बल्ल बल्ल भएको छौँ हामीहरू। हेर्नुहोस्, त्यो हिसाबले जुन मलाई यसपालिको समयमा मलाई तपाईँहरूले अहिलेसम्ममा तामाङ कलाकारले र यहाँ चाहिँ सबैले यति डम्फु बजाएर चाहिँ मलाई सहयोग गर्नुभएको छ। र यो मैले यहाँहरूको सबैको मैले सम्मान गर्छु। जुन तरिकाले मलाई यहाँले सम्मान गरे त्योभन्दा मैले यहाँलाई के गर्नुपर्ने छ सम्मान गरेर मैले विकासको काममा तपाईँहरूलाई चाहे रामेछाप होस्, चाहे दोलखा होस्, चाहे काभ्रे होस्, चाहे सिन्धुपाल्चोक होस्, चाहे सिन्धुली होस्, चाहे धादिङ होस्, चाहे नुवाकोट होस्, चाहे रसुवा होस्, चाहे चाहिँ मकवानपुर होस्, चाहे चितवन होस्, मैले सबै ठाउँ मेरो बागमती प्रदेश छँदैछ, अरू जिल्लालाई पनि मैले सहयोग गरेर म केही गर्छु भन्ने उद्देश्य लागेको छु। मलाई अहिलेसम्ममा उद्देश्य मेरो चाहिँ लक्ष्यलाई पछि पछि साथ दिएको छ तपाईँ सबैले। ल यति भन्दै सम्पूर्ण कलाकार साथीहरू र नेपाल राष्ट्रिय तामाङ घेदुङका अध्यक्षज्यू लगायत पदाधिकारी साथीहरू र जग्गादाताहरू सबैले यो संस्थालाई सबै लागेर यो संस्थालाई अगाडि बढाउनुहोस्। र।
र म तपाईँलाई साथ दिनेछु र मैले आउने आर्थिक वर्षको लागि मैले केही कामहरू गर्न लागेको छु। मैले एउटा सानो कुरा हाम्रो सैलुङ गाउँपालिकाको साथीहरू मैले अनुरोध गरेँ। मैले यसपालि त्यो सैलुङ गाउँपालिका माथि सैलुङ ठुलो सैलुङलाई मैले एउटा बजेट छुट्याइदिएँ। मैले त्यो बजेट कस्तो छुट्याएँ, त्यहाँ म गएको थिएँ त्यो एउटा कार्यक्रम, एउटा लामो लामो एकजना बुढो मान्छे रहेछ लामो। मैले तपाईँलाई के आवश्यकता छ भन्दाखेरि मान्यज्यू अरू सबै मलाई यहाँ छ, खाना लाउन मलाई पुगेछ, बत्ती पनि आयो, खानेपानी पनि आयो, तर मलाई एउटा टहरो बनाइदिनुहोस्। यहाँनिर वेदर यहाँको चाहिँ कहिले एकछिनै पानी पर्छ, एकछिनै घाम लाग्छ, यहाँ चाहिँ 50-60 जना बस्नको लागि 100 जनाको लागि एउटा टहरो व्यवस्था गरिदिनुहोस् भन्नुभयो। मैले 1 करोड पैसा छुट्याउनु लागेको। हाम्रो मान्य मन्त्रीज्यू हुनुभएको छ हितबहादुर तामाङ नेकपा माओवादीबाट, उहाँ र मलाई एउटै कार्यक्रममा चाहिँ यस्तै सम्मान कार्यक्रम के के कार्यक्रम बोलाउनु भयो सैलुङको साथीहरूले। उहाँले मलाई के भन्नुभयो भने लौ न भाइ तपाईँ निवेदन ल्याउनुहोस् त, म हालिदिइहाल्छु पैसा 1 करोड भन्दिनँ। मैले हुन्छ भनेर रातारात निवेदन बनाएर मैले गरिदिएँ। उहाँले त पैसा त जिरो बनाइदिनु भयो। अब त्यसपछि मैले त्यो पैसा उहाँले नभनिदिएको भएदेखि मैले 1 करोड राखिदिन्थेँ। त्यहाँ हाम्रो चाहिँ कार्यक्रमहरू सुटिङहरू भइरहेछ त्यहाँनिर र त्यहाँ कार्यक्रम भइरहेछ। म रामेछापको सम्पूर्ण साथीहरूलाई, हाम्रो सैलुङ सबभन्दा चाहिँ सैलुङ गाउँपालिकाका साथीहरू मैले अनुरोध गरेँ। त्यहाँ हाम्रो चाहिँ मैले गाउँपालिकाको अध्यक्ष महेश कुमारजीलाई भनेको छु, कहाँ त्यहाँ नेचुरल ठाउँमा टहरो सहरो बनाउने भन्ने कुराहरू गरिरहनु भएको छ उहाँले। नेचुरल ठाउँबाट कि त्यहाँ गएर चाहिँ चौरमा सुत्नु त भएन नि। त्यहाँ त्यो लामाले भन्नु त्यहाँ बत्ती बाल्ने ठाउँमा पनि अलिकति ठाउँ छैन भन्नुभयो। त्यहाँ सबै गाउँपालिका साथीहरू त्यहाँ भएको सबै तामाङ समूहको साथीहरूले, यहाँ भएको बाहिर भएको सबै तामाङ समूहको साथीहरूले एकचोटि महेश कुमारजीलाई सम्झाएर आउने आर्थिक वर्ष त्यहाँ चाहिँ बजेटको व्यवस्था म गरिदिन्छु, त्यो टहरो बनाउनुपर्छ भने उहाँबाट एउटा मलाई स्वीकृति चिठी चाहिएको छ। भोलि मैले बजेट राख्दैन, उहाँले बनाउन दिएन भने मैले त्यो पैसा फ्रिज हुन्छ। त्यो हिसाबले म त्यहाँ त्यो पालिकामा पनि त्यहाँ सैलुङलाई पनि मैले एउटा व्यवस्था गरिदिनेछु भन्ने म रामेछापको लगायत सम्पूर्ण तामाङ साथीहरू त्यहाँ गीत गाउन जान्छ, सबैजना त्यहाँ नाच्नु गइरहेछ, त्यहाँ रमाइलो गर्नु गइरहेछ। पानी पर्दाखेरि त्यहाँको समस्याहरू त्यो कुरा मलाई आइरहेछ। म आउने आर्थिक वर्षमा त्यहाँ पनि 1 करोड मैले पैसा व्यवस्था गरिदिन्छु भन्ने प्रतिबद्धता जनाउँदै सम्पूर्ण तामाङ साथीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि यस्तो कार्यक्रममा हामीलाई बोलाउनुहोस् भन्ने मैले अनुरोध गर्दै यो भवनको लागि आउने आर्थिक वर्षको लागि राम्रोसँग बजेटको व्यवस्था म चाहिँ मुख्यमन्त्री लगायत सङ्घ प्रदेश सबै लागेर व्यक्तिगत सबैसँग काहीँ कुरा गरेर पनि म यो भवनलाई राम्रो बनाउँछु भन्ने प्रतिबद्धता जनाउँदै तर तामाङ साथीहरू, कलाकार साथीहरू पार्टी सबै छोडिदिएर, जोर पार्टी, चिच्चे पार्टी, क्षेत्र पार्टी छोडेर यो संस्थामा आएर एकता भएर सबै गीत गाउने कार्यक्रम गर्नुहोस् भन्ने अनुरोध गर्दै।